Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै आरामै छु। म चाहिँ यो खोलामा आइपुगेँ होइन, यो खोलामा, यहाँ खोलामा यहाँ चाहिँ एकछिन म मुख धुनु पऱ्यो क्या। मलाई चाहिँ गर्मीले धेरै सतायो क्या। सो अब चाहिँ घरतिर लाग्नु पऱ्यो, अर्को घरतिर होइन। गएर एकछिन नास्ता चाहिँ चट्ट खानुपर्छ। लास्ट भोक लाग्यो क्या यार, आज त जस्तै बनायो भोकले, यो घामले पनि त्यस्तै बनायो, डबल डोज भयो क्या। पैसा नि आज फेरि है ल खासै त छैन, तर पनि चाउमिन खानको लागि चाहिँ छ है मसँग आज। चाउमिन चाहिँ म मजाले खान सक्छु। बाहिर म आएको चाहिँ त्यहाँबाट हो, त्यहाँबाट आएको म चाहिँ, ऊ त्यो घरबाट आएको म। गर्मी भएर कुखुराहरू कहाँ बसिरहेको छ यो, छि टोइलेटमा बसिरहेको क्या कुखुराहरू पनि टोइलेटमा चाप्छ हो कुखुराले। गर्मी धेरै छ गाइस होइन। यता चाहिँ मेरो छोरी म के हो यस्तो। घरमा चाहिँ खाना बनाउनु भएको रहेछ होइन। मैले चाहिँ त्यही खाना खाएँ, खाना खाएर पनि टन्न भयो, किनभने अब ठ्याक्कै पसलमा थिएँ क्या, अनि पसलमा गएको। सो अनि पसलमा चाहिँ बजै हुनुहुँदो रहेछ, अनि बजैलाई सोधेँ क्या मैले, खाना बनाउनु भएको छ भनेर सोधेको थिएँ। अँ खाना बनाएको छु भन्नुभयो। सो पैसा किन खर्च गर्नु होइन, 50 रुपियाँ अर्को दिन खाउँला भनेको, अनि खाना नै खाइदिएँ। सो गर्मी चाहिँ धेरै बढिसक्यो अहिले चाहिँ, यस्तो भइसक्यो। अनि यहाँ चाहिँ लास्ट खडेरी भइसक्यो, उता गाउँतिर पनि गाउँ नि यस्तो भइसक्यो होइन, लास्ट खडेरी भन्दा महा खडेरी भएको छ। आकाश पनि यस्तो भइदिरहेछ। सो म पनि अब घरमा गएर एकछिन रेस्ट गर्छु। के भयो ल, अहिले भोक लाग्यो? हँ, 4 बजी भोक लाग्छ? हँ, 4 बजी भोक लाग्छ मान्छेलाई? यस्तो गर्मी भयो, हँ, मान्छेहरूलाई भोक लागिरहेछ 4 बजी नै होइन। हेरिरहेछ, हेर्नु कसरी हेरिरहेछ। इधर भोक लाग्यो हो अहिले? हँ, भोक लाग्छ अहिले? लास्ट गर्मी भइरहेछ, मलाई एकछिन रेस्ट गरौँ है। नाइ भन्छ, एकछिन गर्छु के है, नाइ भन्छ गाइज होइन। बाख्राले नि नाइ भन्छ के, रेस्ट गर्छु भन्दा नाइ भन्छ। ल बाख्रा मलाई जानै दिँदैन, कराउँछ के। ल एकछिन चाहिँ बाख्रा पुगाउनु पऱ्यो होइन, म चाहिँ मोबाइललाई चाहिँ यतैतिर राख्नु पऱ्यो होइन। हेरे बाख्राले यस्तो दुःख दिन्छ गाइज होइन। यो कता गयो, कता हान्ने भने बाख्रा कता गयो कि? माथि माथि उता घुम। यहाँबाट जान्छ, जहाँसुकै जान्छ। अब म चाहिँ लास्ट थाकिसक्यो कि। चर्ने ठाउँ त यस्तो छ फेरि, यहाँ त दामी छ नि, यता छ चढ्ने ठाउँ, यता छ मस्तको छ क्या यता। के गर्ने, अरूको हो होइन, आफ्नो होइन। हाम्रो गाउँ चाहिँ त्यहाँ छ होइन, सूर्यको यता सूर्यको प्रकाश छ होइन, त्यही भएर देखिएको छैन। हाम्रो गाउँ चाहिँ त्यहाँ छ, यता चाहिँ अरू, यता पनि अरू गाउँ छ। तल फेरि यहाँ मकैबारी छ कि होइन, अनि त्यहाँ मकैबारीमा गएर मकै पनि खाइदिन्छन् के। खालि घरमै यार, साँच्ची मलाई यस्तो भएको भए त होइन, म मस्तले चढ्थेँ होला कि म त, साँच्ची भनेको यार। के गर्नु घरमा यार, सम्पत्तिहरू पनि धेरै छ होइन। घरमा अब गाई गोरु बाख्रा नि अब धेरै छ होइन। अब गाउँतिर त नर्मल कुरा हो होइन, यो पाल्ने भन्ने कुरा सबैले पाल्छन् होइन, हामीले मात्रै होइन कि सबैले पाल्छन्। त्यही भएर चाहिँ एकदम नर्मल भइसक्यो। गाई चाहिँ भोकले यस्तो गरिरहेको छ यहाँ, यो चाहिँ भोकले हो हाम्रो। अब यसलाई पनि चट्ट फोहोर हालिदिन्छु, अनि बाख्रालाई पनि काल्नोतिर हालिदिन्छु। हाम्रो काल्नो चाहिँ यतातिर हो क्या, यतातिर चढेको त केही भन्दैन के, चौतातिर गाली गर्छन् होइन, अर्काकोमा चराउनु पनि हुँदैन नि त होइन, आफ्नोमा चराएको बेला रिस उठ्छ, त्यस्तै हो। यहाँ चाहिँ हाम्रो दुईवटा गोरु छ, एउटा यो छ अनि अर्को ऊ छ। ऊ चाहिँ उताबाट दर्रिन्छ क्या, उसले चाहिँ मान्छेलाई हान्छ होइन। क्या मस्त छ क्या होइन, बाख्राहरू गोरुहरू चर्नलाई चाहिँ यहाँ दामी छ क्या। बाख्रा बाख्राहरू चाहिँ त्यहाँनिर चरिराख, त्यहाँ पनि चर्दैन कि, अहिले गइहाल्छ कि माथितिर। एक ठाउँ चाहिँ चरे त भइहाल्यो, ऊ हिँड्दै हिँड्दै छ है, त्यहाँबाट हिँडिरहेछ, त्यो गइहाल्छ। यहाँनिर यस्तो चर्ने छ, अनि यहाँनिर चरे त भइहाल्यो नि, मजाले चर्थ्यो होइन, म पनि लगेर जान्थेँ। एक ठाउँ चाहिँ चर्दैन, दिमाग खराब, यस्तो दिमाग खराब लाग्छ कि मलाई त साँच्चै भनेको यार। घुमेको घुमे, घुमेको घुमे, खालि घुमेको घुमे, साँझ फेरि होइन रात पर्छ, अनि पेट फेरि यस्तै भए हुन्छ क्या, घुम्छ घुम्छ, अहिले केही खाँदैन, अनि साँझ फेरि त्यही हो, फेरि सक्यो। बाख्रा बाँध्ने टाइम पनि भयो अब होइन, बाख्रा पनि चराइसक्यो। सो बाख्रा नि आउँदैछ। बाख्रा त अगाइसक्यो अगाउनु त, तर पनि एकछिन घरमा त आइसकेको थियो होइन, अनि फेरि मैले फेरि एकछिन अब जङ्गलतिर हानिदिएँ क्या,